तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु, मलाई केही चाहिँदैन।
तपाईँ त
दाइ टाउकोमा पानी हालिदिनु, मलाई गाह्रो भयो। छोरीको इच्छा मारेर तपाईँलाई नानीले पनि बाबा भनेर बुतुक्कै हुने, पैसा भएको पनि बाउलाई दिने, उसले पो 10वटा केटी पाउँछ, खेलाउँदै हिँड्न पाउँछ। मैले अपरेसन गर्दा 1-1 लाख रुपियाँ अपरेसन गरेको, दुनियाँ रन्डीलाई लिएर हिँडेर अपरेसन गरिदिएको, त्यति राम्रो बनाइदिएन मैले।
यो चाहिँ हामीले विगत अहिले लगभग 3-4 महिना भयो होला हैन, धेरै भइछ।
5 महिना जति, 6-7 महिना भयो, 8 ऊ गएको त 9 महिना भयो।
हामीले इस्यु उठाएको चाहिँ यो 4 महिना जस्तै यस्तै अराउन्ड हुँदैछ, त्यो भिडियोमा हेर्नुपर्छ। उहाँले आफ्नो श्रीमान हराएको सूचना प्रवाह गर्नका निमित्त हामीलाई अनुरोध गर्नुभएको थियो। हामीले उहाँको सूचना सम्प्रेषण गरेका थियौँ। लगत्तै उहाँको श्रीमान सुरु सम्पर्कमा आउनुभयो। उहाँले सम्पर्क भिडियो कल गर्नुहोस् भन्दाखेरि उहाँले गर्नुभएको थियो र उहाँले म इन्डियामा काम गर्दैछु भनेर एउटा कम्पाउन्डभित्र बसिरहनु भएको थियो। मैले भने त्यो विदेशको सिन हो, त्यो चाहिँ इन्डियाको होइन भन्दाखेरि उहाँले जिद्दी गर्नुभएको थियो। अन्तत उहाँ साउदीमा जानुभएको छ। आज उहाँको भिजा इस्यु भएको चाहिँ यो भिजा लागेको 2024 5 महिना 5 गते भनेपछि अहिले तपाईँको हुन जान्छ डिसेम्बर, आज डिसेम्बर तपाईँको आज चाहिँ 18 तारिक भनेपछि यो जनवरी फेब्रुअरी मार्च अप्रिल मे, मेबाट जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ठ्याक्कै तपाईँको 7 महिना भएछ उहाँको भिजा लागेको अथवा उहाँ विदेश गएको। यो चाहिँ नि भिजा पेपरको आधारमा हेर्दाखेरि उहाँ गएको विदेश गएको 7 महिना भयो। 7 महिनासम्म श्रीमती यहाँ छोरीहरू छन्। अब छोरी श्रीमती भए त उहाँलाई पालपोस गर्थ्यो, सबै कुरो उहाँले गर्थ्यो। उहाँलाई त विवाह पनि वैधानिक रूपमा नगरिकन त्यत्तिकै चाहिँ नि एउटा होइन झुलाको उहाँको सम्पत्ति पैसा भइन्जेल उहाँलाई राखेको कुरा र उहाँलाई चाहिँ के छ भन्दाखेरि अपनाएको कुरा छ। उहाँको सम्पत्ति सकिएपछि चाहिँ फेरि उहाँले तुरुन्तै के गरेको छ, उहाँलाई छोडेको अवस्था छ र बिचमा पटक पटक रुनु भएको छ, बेहोस हुनुभएको छ। धेरै त्यस्तो कष्टहरू अप्ठ्यारा चाहिँ एकदम भनौँ न त्यो सोच्दैखेरि हेर्दैखेरि एकदम मुटु दुख्ने खालको होइन, एकदम पीडा बोध हुने खालको उहाँको अवस्था छ। बहिनी के छ हालखबर अहिले यति बेला तपाईँको?
अहिलेसम्म त ठिकै छ दाइ, होइन?
तपाईँले के छ पछिल्लो समयमा श्रीमान सम्पर्कमा आउनु भएन?
आउनु भएन यहाँबाट। अब उहाँले त सर्वप्रथम मेरो टिकटकका साथी र फेसबुकका साथी र साउदीकामा हुने फेसबुकका साथीहरूले यति मलाई हेल्प र साथ सपोर्ट गर्नुभएको छ। अझै पनि हजुरहरूले म यो कहाँ रहेछ के रहेछ भनेर म सबै यो फोटो पनि हाल्छु र गाडीको फोटो पनि हाल्छु होइन। कहाँ रहेछ के रहेछ भनेर पत्ता लाग्दै जाँदाखेरि साउदी अरब दम्माम भन्ने ठाउँमा रहेछ होइन। मलाई सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। अझै पनि म फोटो हाल्छु र सेयर गर्छु। हजुरहरूले अझै पनि साथ सपोर्ट गरेर यसलाई कसरी नेपाल झिकाउने भनेर हजुरहरूले कमेन्ट गरिदिनु होइन, त्यही म भन्न चाहन्छु।
जस्तो तपाईँको श्रीमानले अहिलेसम्म के छ, के फोन सम्पर्क गर्ने, के खाँदैछौ, के लाउँदैछौ, कसरी बसिरहेछौ, सोधपुछ
के पनि छैन दाइ। यहाँ अब हजुरहरूको अगाडि भिडियो कलमा बोल्दा त हेर्छु, बुढी हो म पाल्छु, 7 वर्ष भयौँ हामी बुढाबुढी भएर बसेको भनेर उसले त हजुरहरूमाथि सबैमाथि नै उसले त भन्नुभयो नि होइन र सर, स्वीकार्यो।
स्वीकार्यो।
तर उसले मैले उसलाई भन्दाखेरि तपाईँ विदेश हुनुहुन्छ भन्दाखेरि उसले के भने कि म विदेश छैन, म इन्डिया छु, कसरी के अरे म विदेश जान्छु, मेरो पासपोर्ट नागरिकता सबै त्यहीँ छ, म विदेश आएको छैन, मसँग कसरी पैसा छ र म विदेश आउँछु भनेर उसले त त्यसरी भने नि। तर पनि मलाई गाउँको मान्छेदेखि लिएर मेरो आफन्त इष्टमित्र जति सबैले भने इन्डिया छ इन्डिया छ भने, किनभने मैले उसलाई साँचो मनले माया गरेको थिएँ र म यो प्रुफ पत्ता लगाएर छोड्छु भनेर यति मैले प्रोसेस चालेँ। आज मलाई यो साउदी गएको त वैशाखको 21 गते भाग्यो होइन सर, यो वैशाखको 21 गतेदेखि भागेपछि यो वैशाखको 23 गते यसले श्रम गरेर रहेछ। अनि जेठको 23 गते बोल्दाखेरि लगभग यो 1 महिना भइसकेको रहेछ विदेश गएको।
है
अनि त्यतिखेर बोल्दाखेरि त इन्डिया छु भन्दाखेरि यसले कतिसम्म झुट बोलेको रहेछ त होइन।
है
मेरो गाडी पनि मैले ल के भने मेरो घर बेचेँ, मैले 2076 सालमा घर बेचेँ, वैशाखमा बेचेँ, 2077 सालमा मैले घर छोडेँ। मेरो आमाले घर किन्दाखेरि पनि मलाई अलिकता पैसा दिनुभयो, दिँदाखेरि पनि मलाई 1.5 वर्ष त्यो घरमा बस्न दिनु त भयो नि, भएन र सर, दिनुभयो नि। के भन्छु कि यो गाडी पनि उसले पुस महिनामै बैना गर्नु भएको रहेछ। सबै साथी मतलब गाउँले पनि भन्थ्यो गाडी बेचेर घरमै दिएको भन्दाखेरि घरमा दिँदाखेरि पनि कस्तो आफ्नो श्रीमानले श्रीमतीले श्रीमानलाई पैसा दिँदा के प्रुफै चाहिन्छ र सर? चाहिँदैन नि। आफ्नो दाजुभाइलाई पैसा दिँदा नि प्रुफै चाहिन्छ र? कसरी प्रुफ कसरी म बनाउनु पर्यो?
कागज गरिएको हुँदैन,
अन्त आफ्नो दाजुभाइ विश्वास हो नि त, हातमै दिने हो नि त पैसा।
हात बाई हातले दिएको हात।
जे दिँदा पनि दाजु के अरे बुढाबुढीको लिनदिन हुँदा पनि हातमै दिने हो, जे गर्दा पनि हातमै दिने हो नि त। जतिखेर पनि सुरेशले प्रुफले भन्छ, अब त्यसको भाइको त नाम त मैले लिनु भएन भने किन पुलिस प्रशासनमा उसको परिवारको नाम आउनु भएन भनेर कागज गरेर आएको छ, सही गरेर आएको छौँ होइन। त्यसको भाइको पनि नाम लिँदैन। यदि मैले के भन्छ, सुरेश तपाईँले पैसा घरमा दिएको छैन रहेछ भने मलाई आएर भन्नु पर्यो मैले घरमा पैसा दिएको छैन भनेर। बाहिर बाहिर भागेर त हुँदैन नि त, समाधान त हुँदैन नि त।
हो
जबसम्म मेरो घरको पैसा म तबसम्म तपाईँले आएर मसँग आएर यसरी यहाँ सरको अगाडि मार्फत बोलेर मैले पैसा दिएको छैन भने म चुप लाएर बस्छु। जबसम्म तपाईँले दिएको के अरे छैन भने म जबसम्म यो मैले प्रुफ पत्ता नलउन्जेलसम्म म यो तपाईँहरूको खोइरो खनिरहन्छु। कहाँ जानुपर्छ, के गर्नुपर्छ। म यहाँ आएँ, मैले किन यही मार्फत बोलेको हो नि त। सुरेशले मलाई के अरे म इन्डिया छु भन्दाखेरि त यहाँ त सबैजनाले सुन्नु भयो नि त, सुनेन र सबैजना सुन।
हो हो सुनेन।
किनभने म फेरि आएँ, म किन आएको यो मिडियामा बोल्न भनेर सबैजनाले भन्नु होला र, किनभने म अहिले त मैले त प्रमाण लिएर आएको छु नि त, तपाईँहरूको मार्फत देखाउनलाई, यहाँ दाईहरूलाई पनि देखाउनलाई मैले प्रमाण लिएर आएको छु नि त। किनभने मैले उसलाई साँचो मनले माया गरेर आज प्रमाणसहित मैले जुटाएर लिएर आएँ नि त।
हो
उसले घरमै दिएको रहेछ, पुस माघमा उसको भाइको बिहा र पुसमा उसले घरमा पैसा ल्याएर लगेर दिएको। आफ्नो दाजुभाइलाई पैसा दिएर के चेक काटेर दिने हो र, आफ्नो बुढालाई पैसा दिएर के चेक काटेर दिने हो र? यस्तो भयो भने त के हुन्छ नि, गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ। जस्तो गाडी थियो, गाडी चाहिँ कति लाखमा बेचेको रहेछ?
यो गाडी मैले काठमाडौँ गएँ, यो म किनभने काठमाडौँ गएको फेसबुकमा पनि फोटो हालेको थिएँ, टिकटकमा पनि फोटो हालेको थिएँ, सबैजनाले देख्नुभएको थियो होला। किनभने यही प्रमाणको लागि म काठमाडौँ गएको। मैले गाडी त्यसले कहाँबाट लोड गर्छ, यो गाडी कहाँबाट किनेको भने सबै मलाई थाहा छ नि त। गाडी किन्ने बेला त म गएको हो नि त, मैले त 8 लाख रुपियाँ त क्यास दिएर ल्याएको हो नि त मेरो गाडी त हो।
हो हो हो
त्यसो गर्दाखेरि यो गाडी सुरेशले
जम्मा जम्मै गाडीको मूल्य कति भएको थियो?
गाडीको मूल्य उसले 30 लाखमा बेचेको भनेर उसको साथीभाइहरूले भन्दाखेरि अब त्यो पनि प्रमाण त छैन मसँग। सुरेशले हो नि त गाडी, जो मान्छेले गाडी किन्नु भएको छ नि सुरेशलाई समात्नुहोस् र मेरो गाडी जति लाखमा बेचे, 2 लाख 3 लाख जति लाखमा बेचोस् र सुरेशलाई समातेर म बाटोमा ल्याएर मेरो गाडी हो, तपाईँहरूले किन कसरी किन्नुभयो, तेरो घरमा बुढी छ कि छैन एकपल्ट सोध्नु पर्थ्यो। गाडी किन्ने बेलामा चाहिँ बुढाबुढी त्यो गाडी ब्याङ्कमै थियो सर।
कसको नाममा छ त्यो गाडी? ब्याङ्कमै छ।
के अरे ब्याङ्कको नाम चाहिँ के हो, मेरो मोबाइल बिग्रेको छ सर होइन। गाडीको किस्ता ल ठिक, गाडीको मेरो गाडी होइन रहेछ।
किस्तामा?
प्रत्येक महिनामा मैले 65,725 रुपियाँ किस्ता लगाउँछु पदमबहादुर श्रेष्ठको नाममा मिना महर्जन भनेर प्रभु ब्याङ्कबाट ट्रान्सफर गर्थेँ। यदि मैले झुट बोलेको रहेछ भने प्रभु ब्याङ्कमा गएर हेर्दाखेरि थाहा हुन्छ नि सर, होइन र?
हो, थाहा हुन्छ, हुन्छ, हो
किनभने मैले त्यो मान्छे हराएँ भनेर मलाई माया गरेको श्रीमान हो होइन, उसले जहाँ गए पनि मलाई एक वचन फोन गरेर ल जे हुनुभयो भन्दाखेरि उसलाई त मैले सुध्रिने मौका त दिएको थिएँ नि,
दिएको थियो, दिएको। जस्तो तपाईँ त अब धुरु धुरु रुनुभयो, कति यहाँ त अब बेहोसै हुने स्थितिमा आयो, हामीलाई पनि डरलाग्दो एकदम कहाली लाग्दो स्थिति छ तपाईँको। अब तपाईँ खानापिना कसरी खाइरहनु भएको छ? भोक प्यासै तिर्खै अहिले कहाँबाट जुटाइराख्नु भएको छ? श्रीमानले हेरेको छैन?
सर। मैले त काम पनि घरमा पनि गरेँ होइन, घरमा पनि मैले गरेँ नगरी होइन, घरमा पनि धेरै गाह्रो भयो मलाई काम गर्नलाई होइन।
गर्नु
मैले होटेलमा पनि गरेँ, गार्मेन्ट पसलमा पनि गरेँ, नगरे मैले काहीँ पनि छैन काम नगरेँ भने
गर्नु है पेटकै लागि।
होइन, पेटकै लागि मलाई अरू कुरा थाहा छैन। तपाईँ जहाँ बसेर हेर्नुहोस् या नहेर्नुहोस् त्यो मलाई थाहा भएन, मलाई ब्लक हान्नुपर्छ, तिनीहरूको परिवारले पनि मलाई ब्लक हानेछ। यो घरमै दिएको रहेछ सर पैसा होइन, यसले घरमै दिएको रहेछ,
होइन, जहाँ घरमा दियोस् वनमा दियोस्, तर उसले तपाईँको खाएको पैसा, किनकि श्रीमती बिहे नगरिसकेपछि सम्पत्तिको लागि त्यसरी एउटा एकल महिलालाई ललाइ फकाइ गर्नु र प्रलोभनमा पारेर उसको जिन्दगी भ्रष्ट गर्न अथवा जिन्दगी बर्बाद गर्न पाइँदैन, किनकि यो कानुनसम्म छैन र यो समाजले मान्ने कुरा पनि होइन कि एउटा छोरी चेली, दर्शकवृन्द तपाईँहरूको पनि छोरी चेली हुनसक्छ, श्रीमती, भाइ, के अरे बहिनी, आमा सबै, तर यसरी गर्नु हुँदैन।
चाहियो मलाई।
सम्पत्ति हुन्जेल अपनाउने, सम्पत्ति सकिएपछि छोड्ने त हुँदैन नि त। त्यो तपाईँको जम्मा जम्मी अहिले कति कति लाख चाहिँ सुरेशले हिनामिना गरेको छ त?
मेरो पैसा भनेको, मेरो क्यास भनेको 26.5 लाख पैसा हो।
होइन।
26 लाख क्यास तपाईँको
क्यास र ऋण मेरो कति लाग्छ भने 2.5 लाख र 3 गरेर 3-4 लाख, 4.5 लाख, 5 लाख जति मेरो ऋण छ। त्यो ऋणवालाले मलाई कसरी म तिर्नु होइन।
अझै ऋण छ। त्यो ऋण चाहिँ कसले, तपाईँले लिएको कि सुरेशले लिएको?
सुरेशले ल्याएको, चमा घरबाट गएर पनि सुरेशले ल्याएको हो पैसा। चमालाई मैले फोन गरेर भने ज्वाइँले पैसा मागेछ के गर्नु त नानी भनेर दिएँ नि त।
भन्छ अहिले ती पैसावालाहरूले त्यो सापट्टि ऋण लिएको मान्छेहरूले तपाईँलाई टर्चर दिएको दिएकै छ,
अहिले म टर्चर दिएको मतलब मलाई धेरै फोन आएको थियो, मैले मेसेन्जरहरू ब्लक हान्दैछ चमाहरूको, मैले त दिन सक्दैन, खानालाई त पैसा छैन, म कसरी ऋण तिर्नु।
गाह्रो छ।
उसले अरू कुरा मैले त
अब तपाईँले एक खालको सुरेशलाई त तपाईँले पुलिस केस पनि गर्नुभएको छ, पुलिसले प्रहरीले के भनिरहेको छ तपाईँलाई?
पुलिस प्रशासनले भन्छ आउँछु हेर्छु मात्रै भन्छ, खोइ केही कुराहरू पनि प्रोसेस अगाडि चलेको छैन।
फलोअप गर्नु भएको छ? केस त तपाईँले हाल्नुभयो नि त, राम्रै केस हाल्नु, दरै केस हाल्नुभएको होला।
राम्रै केस हालेको छ होइन। के अरे मैले डाइरेक्ट मैले उता पनि फोन गरेँ त होइन, एमबिसीमा नि फोन गरेँ, एमबिसीले भनेको यस्तो यस्तो गर्नुपर्छ बहिनी,
होइन, अझै पनि श्रीमानले तपाईँलाई ल म श्रीमान मान्छु, विवाह दर्ता वैधानिक श्रीमती बनाउँछु, पाल्छु पोस्छु सबै कुरा भनेर अझै चाहिँ एकदम प्रतिबद्धताको साथ आयो भने अझै पनि तपाईँ माफ दिनुहुन्छ श्रीमानलाई?
दिन्छु नि सर। ऊ जस्तो भएन अझै पनि म ऊ जस्तो भएन नि त, सम्पत्ति हेरेर मैले माया गरेको होइन नि त, मैले उसको सम्पत्ति पनि हेरेन, केही हेरेन, हातमा सिप छ उसले गरी खाओस् भनेर मैले गाडी किन्थेँ होइन।
अझै पनि है? बाफ्रे बाफ, ल हेर्नुहोस्, माया त तपाईँले प्रगाढ गर्नु भएको रहेछ नि त।
मैले माया त उसलाई त्यसलाई थाहा छ नि, गाउँको मान्छेलाई आउँदा सोद्धा पनि थाहा हुन्छ मैले कतिको माया गर्छु के गर्छु भनेर। अझै पनि ऊ म तँसँग बस्दिनँ भनेर उसले राम्रो आएर
होइन, भर्खरै तपाईँ अगाडि है, हामीले यही हप्ता अस्ति हामीले यही अराउन्ड यही हप्तामा एउटा भिडियो हामीले उठायौँ, तपाईँले देख्नुभयो श्रीमानले विदेशबाट रुँदै फकायो, माफ दे श्रीमती माफ दे, श्रीमती अर्का केटासँग अनैतिक सम्बन्ध भागेको भन्ने कुरो थाहा पाएर पनि श्रीमानले प्रेम शेर्पा, प्रेम लमु शेर्पा जो श्रीमती र अर्को हाम्रो एकजना गोले भाइ हुनुहुन्छ, उहाँले जारी तिरेर पनि लान्छु भन्नु अर्को श्रीमती, र श्रीमानले चाहिँ फर्किनुपर्छ बालबच्चाको लागि, हामीले पनि सम्झायौँ।
हजुर
अनि त्यस्तो पनि हुँदो रहेछ महिला, फेरि तपाईँ जस्तो पनि। त्यो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो त यो आइमी खत्तम भएर त हो नि होइन र।
है?
छोरा मान्छे त कमाउनु गएको छ, उसले पो घर धानेर बस्नु पर्ने हो नि त। हो मैले पनि यही भनेको हो, म घर धानेर बस्छु होइन, जे छ त्यही खान्छु, जस्तो छ त्यस्तै लाउँछु, घर बनाउनु पर्छ, अर्का घरमा बस्नु हुँदैन भनेर उसलाई सम्झाउँथेँ।
हो, राइट, हो
त्यसो भए त मलाई गाडी किन्दे, उसले गाडी चलाउँदा अर्का गाडी चलाउँदा चलाउँदै छोडेर मैले गाडी किनिदिएको, दुईटा गाडी, एउटा 2348 गाडी किन्यो, त्यो बेच्यो, 22 लाखमा किनेर 24 लाखमा बेच्यो, 2 लाख त नाफा आयो नि त दाइ।
हो, आयो
त्यो सम्पत्ति पनि मेरै नै हो नि, मेरै हो। अनि त्यही पैसाले फेरि पैसा आएपछि अनि मैले उसलाई फेरि के लाउनु मन छ भने उसलाई बर्थडे गिफ्ट मैले 1,13,000 सुन पनि बनाएर दिएँ बर्थडे गिफ्ट।
है,
तर त्यो गाउँको मान्छेहरूलाई सबलाई बोलाएर पनि मैले बर्थडेमा सबैजनालाई बोलाएर खान्थेँ। आजसम्म तपाईँको बर्थडे कसैले पनि मनाएको छैन होला भनेर मैले त्यसरी बर्थडे पनि मनाइदिएँ।
मनाउनु
त्यति माया गरेँ, त्यति छल कपट, त्यति झुट बोल्दो रहेछ, मेरो सम्पत्ति हुन्जेलसम्म त्यो मजाले बसेर खायो। आज सम्पत्ति सिधेपछि त्यो जाने ठिक छ, तपाईँ राम्रो चालले आउनुहोस्, बस्न मन छैन भने नबस्नुहोस्, मलाई राम्रो चालले कागज गरेर डिभोर्स गरेर छोडिदिनुहोस्, मेरो जति छ त्यति नै मलाई दिनुहोस्, ऊ आफ्नो बाटो म आफ्नो बाटो होइन र।
बस त्यति हो, यति तपाईँको भनाइ। र दर्शकवृन्द,
उहाँको फोटो हाल्ने फुल अनुमति छ कि छैन? तपाईँले खुलेर
फोटो हाल्नुपर्छ उसको फोटो र गाडीको।
ठुलो ब्यानरमा हाल्न मिल्यो कि मिलेन? मिल्यो।
हजुर
ठुलो ब्यानर बनाएर हाल्न मिल्यो उहाँको फोटो?
मिल्छ, किन मिल्दैन? उसको फोटो हाल्नु, उसको फोटो नहालेको त चिन्दै चिन्दैन नि त होइन।
नाम ठेगाना अन्त्यमा एकचोटि भन्नु र होइन तपाईँको त्यो श्रीमान।
म बसेको ठेगाना
श्रीमानको फेरि पनि एकचोटि अनुरोध गर्नुहोस्, जो साउदीमा अहिले काम गरिराख्नु भएको छ,
ऊ साउदीमा हुनुको सबैजनालाई नमस्कार। मेरो टिकटकका साथी र फेसबुकका साथीहरूले गर्दाखेरि आज यहाँसम्म म प्रमाण लिएर आउनु सफल भएँ होइन। मैले धेरै प्रोसेस चालिरहेको थियो, मैले सकिरहेको थिएन।
हो
र साउदीमा हुने दाजुभाइ हुनुहुन्छ नि, जतिजना हुनुहुन्छ नि, यो सुरेशको यो प्रमाण छ नि, यो कुन के गाडी चलाउँछ, कस्तो कुन कम्पनीहरूको फोटोहरू म सबै हाल्दैछु। हजुरहरूले कसरी भेटेर कसरी के गर्दाखेरि राम्रो हुन्छ कमेन्टमा लेख्नु। यसलाई नेपाल झिकाएर यसलाई त कानुन केही न केही त प्रोसेस त चाल्नु, कानुन प्रक्रियामा जानु पर्यो।
कानुनी प्रक्रिया जानु पर्यो, आफ्नो क्षतिपूर्ति जो यी एकल महिला थिइन् उनको रहेछ। दर्शकवृन्द, हामीले अब यो कुरा बुझिसक्नुभयो तपाईँहरूले कि उहाँले प्रमाण लिएर आउनुभएको छ, उहाँको भिजा नम्बर, उहाँको कम्पनीको नाम, उहाँ के काम गर्नुहुन्छ, कति तलब खानुहुन्छ, सबै कुरा एग्रिमेन्ट सहितको एउटा पेपर छ। र उहाँलाई भेटेर तपाईँले सम्झाइदिनुहोस्। र सुरेशजीलाई हामी भन्छौँ प्लिज है, तपाईँको श्रीमती पटपट रुँदै आउनुभएको छ, हामीले चाहेर पनि तपाईँको भिडियो होइन नचाहेर पनि बनाउनु परेको छ। र तपाईँले उ बेला कमेन्ट गर्नुभएको थियो कि म आफ्नो श्रीमती हेर्छु पाल्छु भन्नुभएको थियो, त्यो आधारमा आउनुभयो भने अझै पनि श्रीमतीले तपाईँलाई माफ गर्छ भन्दै म प्रस्तोता कुशल किराँती हुन्छु। नमस्कार।